नमस्कार, म मानबहादुर तामाङ सदाझै आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु।
ट्राई गरेको नि भिडियो खिच्नु।
मैले खिचिरहेको छु।
आजको विषयवस्तु छ खीर पकाउने तरिका र खीर ग्रहण गर्ने विषयमा हामी केन्द्रित हुनेछौँ। बुद्ध धर्मावलम्बीहरूको महान चाडहरूमध्ये आजको दिन एक महत्त्वपूर्ण दिन हो। बुद्ध धर्मावलम्बीहरूको परम्परा अनुसार सिद्धार्थ गौतम बुद्धले बुद्ध हुनअघि धेरै समय, धेरै वर्ष चरम तपस्या बस्दै आफैले गम्भीर अवस्थासम्म पुग्ने गरी तपस्या बस्नुभयो र भौतिक शारीरिक कष्टको अधीनमा धेरै समय बिताए। केवल यो मार्गले मात्र ज्ञान प्राप्त गर्न नसक्ने महसुस गर्नुभयो। सोही समयमा उनले एक गोठालो केटीलाई भेट्नुभयो, जसले उनलाई दुध दिए र दुध पिए पश्चात शरीरमा शक्ति उत्पन्न भयो। सिद्धार्थ गौतम पुनः तपस्या बस्नुभयो र बुद्धत्व प्राप्त गर्नुभयो। यस घटनाको सम्झनामा बुद्धको शिष्यहरूले धर्म सभा आयोजना गरेर दुधमा चामल पकाएर खीर बनाउनु भयो र बुद्धलाई खीर ग्रहण गर्न अनुरोध गर्नुभयो। सोही दिनदेखि बुद्ध धर्मावलम्बीहरूले खीर ग्रहण गर्ने चाडपर्वको रूपमा मनाउँदै आएको छ। यसै क्रममा आज हामी बौद्ध स्तूपामा छौँ र आजको कार्यक्रमको आयोजना सिनुए अन्तर्राष्ट्रिय ध्यान केन्द्रले गरेको छ र सोही क्रममा आज हामी दिनभरि यहाँहरूसँग खीर खाने, खुवाउने र विभिन्न सङ्घ संस्थामा हामी खीर प्रसादको रूपमा ग्रहण गर्नलाई हामी पुग्नेछौँ र हामी आज दिनभरि यही कार्यक्रममा हुनेछौँ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले देखिरहेको यो दृश्य, यतिखेर हामी खीर बनाउनको लागि दुधहरू झार्दैछौँ। हामीले देखिरहेको दृश्य चामल निकाल्दैछ। यो चामल चाहिँ हामीले हिजै धोएर हिजो नै भिजाएर राखेको थियौँ र यतिखेर चामल निकालेर हामी के गर्दैछौँ भन्दाखेरि खीर पकाउनलाई तयार गर्दैछौँ। आज हामी खीर पकाउने तरिका पनि यहाँहरूलाई बताउँदैछौँ। चामललाई बेलुकै भिजाएर राख्नुपर्ने रहेछ र भोलिपल्ट बिहान पकाउँदा चाहिँ अझ राम्रो रहेछ र पुरानो चामल राम्रो नहुने रहेछ, नयाँ चामल, ताइजिन चामल, नयाँ चामल भएको राम्रो रहेछ। यो चलाएको चलाइ गर्नुपर्ने रहेछ। एकछिन छोड्यो भने तपाईँको जम्दो रहेछ, एकछिन छोड्यो भने डढ्दो रहेछ। त्यस कारणले हामी चलाइरहेछौँ, निरन्तर चलाएको चलाइ गरिरहेछौँ। जबकि यो बसालीदेखि पाकुन्जेलसम्म चलाचलाइ गर्नुपर्ने रहेछ। यो खीरको विशेषता जस्तो रहेछ। त्यस कारणले यहाँहरूले पनि खीर पकाउन लाग्नुभयो भने चलाएको चलाएकै चलाएको चलाएकै गर्नुपर्ने रहेछ। दुध पनि चलाउनु पर्ने रहेछ। दुध पनि चलाएन भने दुध पनि डढ्दो रहेछ। दुध मात्रै पकाउँदा पनि डढ्ने र खिरसहित दुध, चामलसहित दुध पकाउँदा पनि डढ्ने। त्यही भएर चाहिँ हामी निरन्तर चलाचलाइ छौँ। यतिखेर यहाँहरू भिडियोमा प्रष्ट देख्नु भएको छ, निरन्तर चलाइरहेको देखिनु भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले आज यो खीर बाँड्ने कार्यक्रममा एउटा चरा पनि आएर हामीलाई साथ दिनुभएको छ। यो बुद्ध भगवानको आशीर्वाद लिनलाई हो कि सायद के हो, एउटा चरा पनि हाम्रो साथमा आएर खीर खाएर आज खीर खाने दिन मनाउनु भएको छ। त्यो चाहिँ अन्तिममा तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ र अन्तिमसम्म तपाईँले भिडियोमा हेरेर साथ दिनुहोला। यतिखेर हामी चाहिँ यो खीर पाकिसकेको छ, चेक गर्दैछौँ पाकेको छ कि छैन। लगभग लगभग पाक्न पाक्न लागेको देखिन्छ र कुनै भाँडामा दुध मात्रै उमालिरहेको छ, कुनै भाँडामा चाहिँ यो चाहिँ अहिले यो चाहिँ नरिवल उ गरेको, नरिवललाई चाहिँ तासेको। खिरमा नरिवल, किसमिस, काजु, लवङ, सुकमेल सबै हाल्नुपर्ने रहेछ, घिउ हाल्नुपर्ने रहेछ। अहिले चाहिँ यति यो भिडियो चाहिँ नरिवल तासिरहेको भिडियो हो र सँगसँगै यहाँ अर्को दिदीले पनि तास्दै हुनुहुन्छ नरिवल। अनि हामीले यो खिर चाहिँ अझ शुद्ध होस्, सबैलाई राम्रो होस् भनेर जारको पानीले पकाएको छौँ। यतिखेर जारको पानीहरू पनि देख्नु भएको छ भर्खरै तपाईँले। सँगसँगै अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्नुहोला। आजको दिन तपाईँहरूले हामी साथमा रहनुहोला। धेरै छैन, 22 मिनट मात्रै छ। अब यो दुध उम्लिसकेपछि यहाँनिर चाहिँ के भनेपछि घिउमा चामल मोलेर हामी के गर्छौँ, चामल चाहिँ घिउ के अरे दुधमा हाल्छौँ। दुधमा हाल्न साथै के भनेपछि फेरि चलाउन थाल्नुपर्छ, फेरि नत्र जमिहाल्दो रहेछ, डढ्दो रहेछ। चलाइरहनु भएको छ साथीहरूले। र हामीले निरन्तर यसरी पकाइरहेछौँ र निरन्तर तपाईँले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो पाकिसकेपछि हामीले किसमिस काजुहरू चाहिँ यसरी हाल्नु पर्दो रहेछ। यसरी हालेर चाहिँ फेरि दुध हालेर चलाउनु रहेछ। यहाँ हेर्नुहोस् त, चिनी पनि हाल्नुपर्ने रहेछ। हामीले चिनी हालेछौँ, यसमा चिनी हाल्दैछौँ अहिले।
काजु किसमिस हालिसकेपछि चिनी हाल्यो र हाल्नुपर्ने चिजहरू सबै हालेर यसरी चलाउने। यसरी चलाएर चाहिँ खिर चाहिँ तयार हुँदो रहेछ। हेर्नुहोस् है, खिर पकाउन जान्ने साथीहरूले कतिले जाने होला, कतिले जाने छैन होला। नजान्ने साथीहरूले हेरेर खिर पकाउनु पनि जान्न सक्नुभयो हुने भयो। र हामीले चाहिँ के त भनेपछि त्यो हालिसकेपछि पनि चलाउनु पर्ने रहेछ। र दुध एउटा भाँडामा दुध उमालिराख्ने र अर्को भाँडामा चाहिँ दुध के गर्ने भनेपछि उम्लिरहेको दुध हालिरहने। यतिखेर हामी बौद्ध पुग्यो। अब खिर तयार भएर चाहिँ हामी के त बाँड्नलाई अब बौद्ध पुग्ने, बौद्ध पुग्यो हामी। अब चाहिँ हामी खिर बाँड्ने तयारी अवस्थामा छौँ। अब बाँड्न सुरु गऱ्यो हामीले। हेर्नुहोस् है, गौतम बुद्धले खिर खाएको ग्रहण गरेको दिनलाई चाहिँ पर्वको रूपमा मनाउँदै आइरहेको छ र अहिले हामी मनाउँदैछौँ। यहाँनिर देख्नुहुनेछ विदेशीहरू पनि छन्। विदेशीहरू पनि एकदम रमाइलो मानिरहेछ। यतिखेर हाम्रो स्क्रिनमा खिर बाँडिरहेछन् र सँगसँगै एकदम सहजले ग्रहण गर्नुभएको छ। र खिर ग्रहण गर्ने आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरूले भन्नुभएको छ यो खिर चाहिँ अझ मिठो रहेछ भनेर भन्नुभएको छ। किनकि यो खिरमा हामीले पानी नमिसाइकन बनाएको थियो। यतिखेर हामीले खिर बाँडेको स्पोन्सर गरेको ब्यानर देख्नु भएको छ। सिनुए अन्तर्राष्ट्रिय ध्यान केन्द्रले चाहिँ स्पोन्सर गरेको हो यो। र यतिखेर खिर चेस गर्दै हुनुहुन्छ है, हेर्नुहोस् है।
कस्तो मिठो तरिकाले खानु भएको छ हजुरले त, मिठो लाग्यो।
यो सिनुए अन्तर्राष्ट्रिय ध्यान केन्द्रबाट हो। यतिखेर हामी पशुपतिबाट भित्र जाँदाखेरि एयरपोर्टको पछाडिपट्टि छौँ। यहाँ दैनिक खाना खुवाउने कार्यक्रम छ र यही खाना खुवाउने कार्यक्रम सँगसँगै हामीले खिर खुवाउने कार्यक्रम, खिर प्रसाद स्वरूप खिर पनि खुवाउने कार्यक्रम राखेका छौँ। हामी पनि यतिखेर यहाँ आइपुगेका छौँ। आजको कार्यक्रममा हामीले नेपाली खिर र नेपाली स्वादमा खिर र चाइनिज स्वादको खिर दुईटा थरीका खिर बनाएको छौँ।
र यसै क्रममा चाइनिज स्वादमा नेपालीहरूले प्रसादको स्वरूपमा ग्रहण गर्दै।
चाइनिज खाना गाइजहरू। खै समात्नु।
मलाई मन परेको छ कि एलिसा। एसएम पढेको।
Thank you. Let's try it. Try गरेको नि भिडियो खिचौँ न।
ल, मैले खिचिरहेको छु। बस्यो नि, तपस्या गरेन होइन, ज्यान जम्मै सुकेर सुकेनास जस्तो भएपछि चाहिँ के भनेपछि एउटा लेडिजले दुध लगेर दिएछ कि, अनि दुध लगेर दिएछ, अनि उहाँले दुध पिउनु भएको छ। दुध पिएपछि गौतम बुद्ध हुन, सिद्धार्थ गौतम थियो नि त पहिला, बुद्ध हुनुभन्दा अगाडि, अनि त्यो दुध पियो, अनि दुध पिएपछि चाहिँ के भनेपछि उहाँले फेरि ध्यान बस्दाखेरि ध्यान प्राप्त भयो नि, बुद्ध भयो कि। अनि बुद्ध भएर अनि त्यही बेला चाहिँ अनि बुद्धको शिष्यहरूले चाहिँ दुधमा चामल पकाएर खुवाएर अनि त्यो दिनदेखि चाहिँ त्यो खिर खुवाउने, बुद्धले खिर खाने, खुवाउने भन्ने चाहिँ यो पर्व हो। अनि यसमा चाहिँ हाम्रो चाइनाको ताउजेन लामा गुरुले चाहिँ नेपालमा चाहिँ जति सक्छ आज खिर खुवाउनु भनेर आज हामीले बौद्धमा पनि लगभग लगभग 3000-3500 जनालाई खुवायौँ। अनि यो संस्थाहरू पनि अहिले हामी घुम्दै गर्दाखेरि यहाँ आइपुग्यो होइन। ल, यति भइसक्यो।
यो चाहिँ खिर खाएको दिन चाहिँ आजकै दिन पर्यो र यो दिनमा चाहिँ खिर बाँडेको कि बौद्ध त्यो हिसाबले।
दर्शक महानुभावहरू, हामीले नेपाली खिर सँगसँगै चाइनिज खिर पनि बनाएको थियौँ। हामीले नेपाली खिर 15 भाँडा बनाएको थियौँ भने चाइनिज खिर चाहिँ एक भाँडा बनाएको थियौँ। यहाँहरूले चाइनिज खिर बनाएको प्रत्यक्ष भिडियो। चाइनिज खिर बनाइरहेको चाहिँ चाइनिजहरू नै हो र चाइनिजहरूले नै बनाएको छ र स्वादले गर्दाखेरि चाइनिजले चाइनिज मन पराउने, नेपाली नेपाली मन पराउने भएर यसपालि खिर खाने प्रोग्राममा चाइनिजहरू पनि आउनु भएको छ। यहाँहरूले भिडियोमा देखिसक्नु भएको छ। चाइनिज लगायतका संसारभरिको
अपाङ्ग सरोकार केन्द्र।
बुद्ध।
मेरो नाम तेजेन्द्र गिरी।
तेजेन्द्र गिरी।
यो अपाङ्ग सरोकार केन्द्र भोजन ल्याइदिएको भने ताउजु गुरुलाई धन्यवाद।
के? डिसेबिलिटी भन्छ।
डिसेबल सेन्टर भन्छ।
Disability centre.
We are now आमाको घर, मिन्स मदर्स हाउस होइन, मदर्स हाउस। उहाँले स्पोन्सर गरेको। अनि हामीले लगभग लगभग 3000 जनालाई बौद्धमा, अनि भाइलाई तिम्रो कोही मलाई चिनेको भए कुरा गरेर मलाई भन्नु भनेको। भाइले यहाँ ल्याइदियो कि।
भाइलाई पनि thank you, हजुरहरूलाई पनि thank you.
ल। हजुरको नाम चाहिँ के हो?
गीता भुसाल।
ल, हिँड्नुहोस् त हजुर।
उल्टो हिँड्नुपर्छ।
कति वर्ष हुनुभयो अहिले? 32 वर्ष भयो।
निर्मला साङ यता आऊ न तिमीहरू, अनि यता आऊ।
बिचरा हेर्नु त उहाँ। Now we are Disabled Service Center Nepal, Balaju. So they are waiting for us today's milk porridge. Afternoon I call them. तपाईँ अलिकति हिँड्नुहोस् त। 32 years old. नाम के भन्नुभयो?
गीता भुसाल।
गीता भुसाल। ल। Now we are Possible Life Center. Their house this round. ल। सिधा तिपाङ त। गौतम बुद्धले तपस्या गर्दै गर्दाखेरि चाहिँ जङ्गलमा बस्यो नि, तपस्या गरेन होइन, ज्यान जम्मै सुकेर एकदम सुकेनास भइसकेपछि, सुकेनास जस्तो भएपछि चाहिँ के भनेपछि एउटा लेडिजले दुध लगेर दिएछ कि, अनि दुध लगेर दिएछ, अनि उहाँले दुध पिउनु भएको छ। दुध पिएपछि गौतम बुद्ध हुन सिद्धार्थ गौतम थियो नि त पहिला, बुद्ध हुनुभन्दा अगाडि, अनि त्यो दुध पियो, अनि दुध पिएपछि चाहिँ के भनेपछि उहाँले फेरि ध्यान बस्दाखेरि ध्यान प्राप्त भयो नि, बुद्ध भयो कि। अनि बुद्ध भएर अनि त्यही बेलादेखि अनि बुद्धको शिष्यहरूले चाहिँ दुधमा चामल पकाएर खुवाएर अनि त्यो दिनदेखि चाहिँ त्यो खिर खुवाउने, बुद्धले खिर खाने खुवाउने भन्ने चाहिँ यो पर्व हो। अनि यसमा चाहिँ हाम्रो चाइनाको ताउजेन लामा गुरुले चाहिँ नेपालमा चाहिँ जति सक्छ कि आज खिर खुवाउनु भनेर आज हामीले बौद्धमा पनि लगभग लगभग 3500 जनालाई खुवायौँ। अनि यो संस्थाहरू पनि अहिले हामी घुम्दै गर्दाखेरि यहाँ आइपुग्यो होइन। तपाईँहरूले भन्नु ल। हो।
Thank you,
केही विशेष दिन रहेर यहाँ हामी जस्ता बालबालिकाहरूलाई एक दिनको खाना व्यवस्थापन गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
पुग्छ, हाम्रो अर्को पनि छ। 5000 पुग्नु हुन्छ।
अचार एउटा अनि कसो पास गरिदिनु ल, पास गरिदिनु है, पास गरिदिनु।
नमस्कार साथीहरू, यतिखेर हामी गोकर्णबाट अलिकति माथि सुन्दरजलभन्दा अलिकति तल यहाँका अशक्त साथीहरूसँग चाहिँ खिर खाने कार्यक्रममा सँगै छौँ।
यदि तपाईँहरूले पनि यस्तै काम गर्न चाहनुहुन्छ भने म यो डेस्टिनेसनसम्म देखाउन चाहन्छु, यो ठाउँ लगायत अन्य ठाउँहरूमा। खिर खान पाउनुहुन्छ। गौतम बुद्धले खिर ग्रहण गर्ने दिनको उपलक्ष्यमा खिर खुवाउने कार्यक्रम थियो, गौतम बुद्धको प्रसाद को स्वरूप। र सँगसँगै आज हामीसँग एउटा हाम्रो कार्यक्रम स्थलमा चरा आइपुग्यो र चराले पनि हामीसँगै हाम्रो कार्यक्रममा साथ दिनुभएको छ। र चराले पनि आज हामीसँगै खिर ग्रहण गर्नुभएको छ। यो भिडियोमा तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। सबैजनालाई नमस्कार। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, यसको लागि धेरै धन्यवाद। र तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र भविष्यमा हामीसँग जोडिरहनु।